ल गुड मर्निङ गाइज, सबैजनालाई गुड मर्निङ गाइज है। ल सन्चै आराम हुन्छ सबैजना, हामी सन्चै आराम छौँ गाइज। हामी चाहिँ अब आज हिजो घरबाट हिँडेर हामी चाहिँ हिजो राति लेते आएर बसेको छौँ होइन। लेतेमा चाहिँ हाम्रो टोली जस्तै ट्याक्क बसेको छ गाइज होइन।
जाडो भएर भ्यालो त्यसले त।
लेतेमा ट्याक्क यस्तो छ है होइन। जे लेतेमा आएर चाहिँ बस्न चाहनुहुन्छ नि एकदम ठिक रहेछ यहाँ चाहिँ, बवाल छ होइन। ट्याक्क हाम्रो टोली चाहिँ यस्तो सरर सुतिरहेछ, हामी यतातिर सुतिरहेछौँ होइन। भर्खर उज्यालो भयो, अब उठेर मुखसुख धोएर चिया सिया खाएर हाम्रो टोली चाहिँ मुस्ताङको प्रस्थान गर्न लागेको छ गाइज। सबजनाले हेरिदिनु होला गाइज है। ल।
हुन्छ, ल हाम्रो एकदम सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला है।
ल। ल फाइनली गाइज हामी चाहिँ उठिसकेका छौँ। ओ मा कसम, ल ओ हिमाल, ओ हेर त हिमाल केटा हो।
वरिपरि हो, वरिपरि।
यता पनि छ र, ए यता पनि रहेछ केटा यार। कता अब?
यता।
ए मा कसम।
यता त झन् टल्के ह।
ए केटा हो, हेर त, म त खाली खुट्टा छु यार।
बिहानको मौसममा गाइस हामीले आएको त्यतिखेर हिमाल धौलागिरीको काखैमा।
हामी रातिमा नि यसरी हिमाल हेर्न आएछौँ, हेर त।
देखिने धौलागिरी यही।
यही हो, हामी त यति कहाँ आएछौँ नि त।
कहाँ देखिँदैन।
यहाँ त हिमाल त यस्तो राति अनि तँ देखिएछ र यता हेर्दा देखिएन हेर नि त, पुरा हिमाल देखियो गाइज। यता पनि हिमाल देखिएछ है। हामी त हिमाल पारी आइसकेछौँ, ठ्याक्कै हिमाल नागेर आइसकेछौँ गाइज। घपा घप घपा घप। अब मेरो त खाली खुट्टा छु या, जाडो भयो। ए जाडो भयो, सबै उठ्यो, जाडो भयो यार। हिमाल त यत्नै रहेछ घर यार, हिमाल त यत्नै रहेछ यार। ल हाम्रो टोली चाहिँ उठिसकेको छैन, चिया खाने बुरुस गर्ने गाइज। घपा घप। कसले हो? हेर्नु हिमाल त यत्नै छ यार। बुरुस गर्दैछौँ हामीले होइन, हिमाल हेर्दै हिमाल हेर्दै बुरुस। हिमाल हो त्यो धौलागिरी थाहै छैन यार। यस्तो बवाल रहेछ होइन। ए तेरी मैलो कट बुरुस गर्ने कतिले चिया खाने गाई। घपाघप घपाघप केटा हो, छिटो छिटो घपाघप।
अब हामी चेन्ज गर्दैछौँ कर यहाँ झाडा झाडा।
घपाघप रन्कायो रन्कायो केटा हो।
मुस्ताङको तयारी गर्दैछौँ।
बुरुस हान्ने हो गाइज घपाघप। अब चिया पनि हानिन्छ घपाघप, पानी हानिन्छ घपाघप। ल गाइज होइन, यस्तो छ अब मौसम चाहिँ ट्याक्क होइन, हिमालमा घाम लागिसकेको छ सर र माथितिर चाहिँ ट्याक्क यहाँनिर अब घाम लाग्दैछ। हामी चाहिँ चिया सा खाँदैछ हाम्रो टोली चाहिँ होइन केटा। चिया मिठो छ नि? एकदम बवाल छैन?
एकदम।
घपाघप चिया खाने। सरोज भेना के छ चिया कतिको मिठो छ?
एकदम खासै चिनी छैन, तातो पानी खाए जस्तो छ केटा।
हो ल क्या गाह्रो। फाइनली गाइज है हामी चाहिँ अब मुस्ताङतिर लाग्यो, यो होटलमा बस्यो त अब बस स्टार्ट भइसकेको छ होइन। अब हाम्रो टोली चाहिँ सर
सर र मुस्ताङ
मुस्ताङसम्मको यात्रा सबैजनाले चाहिँ घपाघप हेर्नु पर्यो है।
रमाइलो है।
ल जाऊँ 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 टोली जाऊँ।
रमाइलो सबैले।
ल हामी चाहिँ मुस्ताङ आइयो गाइज होइन। ट्याक्क हिमाल चाहिँ बवाल छ है। सरुरसित एउटा
ल यतातिर है, ल यसो यतातिर उभियो टक्क।
दामी रहेछ ठाउँ चाहिँ।
सबभन्दा राम्रो हिमाल देखिने ठाउँ यही हो।
यहीँ रहेछ ल।
सब नजिकै यहीँ रहेछ।
दामी रहेछ।
घरदेखि यहाँ नजिक हिमाल त्यत्रो नजिकै।
तपाईँहरू यता आउनुहोस्, म तपाईँहरूलाई दुईटा कुरा भन्छु होइन।
ल सर।
तपाईँहरूलाई
जमा।
घपा घपै घपा घप चाहिँ अब मुस्ताङमा।
जोमसोममा चाहिँ welcome छ होइन।
हजुर सर हजुर।
तपाईँहरू पहिलोचोटि हिमाली बेल्ट घुम्दै आउनु भयो, घुम्नलाई आउनु भयो होला।
हो सर।
र तपाईँहरू चाहिँ हामी भर्खरको छौँ, केही पनि हुँदैन, स्वास्थ्य ठिक छ भन्ने हुँदैन। स्वास्थ्यमा चाहिँ यो हाई अल्टिच्युड हुने एरिया हो, यो हाइटमा छ। तपाईँहरू अहिले मुक्तिनाथ जाँदै हुनुहुन्छ, अझ यहाँभन्दा पनि 1000 मिटरको उसमा चाहिँ हाइटमा छ त्यो। त्यहाँ गइसकेपछि तपाईँहरूलाई चाहिँ लेक लाग्न सक्छ। लेक लाग्दाखेरि के के हुन्छ, आफूलाई पहिला निमोनिया भएको, स्वास्थ्य सम्बन्धी केही समस्या भएको मान्छेलाई यहाँ अलिक गाह्रो हुन्छ, त्यहाँ एडजस्ट गर्नुपर्छ। सरहरूले पनि भन्नुभयो होला होइन, अनि गाडी सवारी साधनमा आएको गुरुजीहरूले पनि यस्तो यस्तो हुन्छ भनेर भनिसक्नु भयो होला। त्यसमा तपाईँहरूलाई पनि हामीले केही यहाँ भइरहेको कुरालाई चाहिँ फेरि जानकारी गराउनलाई यो पर्चा पम्पलेटमा चाहिँ हामीले लेखेको छ, तपाईँहरूलाई के के लक्षण हुन्छ अनि के गर्ने, त्यहाँ डक्टरहरू हुन्छ होइन, त्यहाँ पनि उपचार केन्द्रहरू छ त्यो ठाउँमा।
दुईटैमै छ।
तपाईँहरू मुक्तिनाथ जानुहुन्छ, यहाँ समस्या छैन।
सबै मिलेर पढ्नु है त।
हस् सर, हस्।
र तपाईँहरूले सबभन्दा बढी विचार गर्ने कुरा के हो भने हामी चाहिँ भ्रमण गर्न आएछौँ। भ्रमण गर्न आउँदाखेरि तपाईँहरू मुक्तिनाथ जाँदै हुनुहुन्छ, त्यहाँ चाहिँ मुक्तिनाथको मन्दिरको एरियामा ढुङ्गा बिछाइएको छ र त्यहाँ चाहिँ पानी जमेको हुन्छ र केटाकेटीले चाहिँ उता हेर्ने उता हेर्ने गर्दाखेरि लडेको, चोट लागेको धेरै देखिएको छ। यहाँभन्दा पछि त्यहाँ हिँड्दाखेरि सानो ठुलो मान्छेले सानो बच्चाहरूलाई पनि अलिक लड्नु पनि सक्छ, यताउता हुनसक्छ, अलिक केयर गर्नु होला र आफू पनि केयर भएर हिँड्नु होला। त्यहाँ हिँड्दाखेरि पुरै जमेको हुन्छ, चिप्लिन्छ। त्यहाँ
सरहरूले बच्चाहरूलाई चाहिँ अलिक हेर्नु होला, त्यहाँ धेरै लडेको बच्चाहरूलाई यिनीहरू थाहा हुन्न, ब्याङ्क लडेर धेरै टाउको फुटेको छन् सरहरूले यसो बच्चा सानो सानो ठुल्ठुलो छन्, बच्चाहरूलाई अलिक विशेष हेर्नु होला।
धेरै बच्चाहरू लडेको छ सर, लडेको छ। अब घुम्न आएको मान्छे चोट लागेर फेरि अर्को समस्या आयो भने झ्याउ हुन्छ। त्यो मन्दिरको धारा वरपरको एरियामा, मन्दिरको वरपर चाहिँ पानी जमेर चाहिँ चिप्लो छ, त्यो चाहिँ केयरफुल हुनु होला।
आइस जमेको देखिन्न तर फेरि
अनि यसमा पढ्नु होला के के लेखेको छ। आफूलाई यस्तो सङ्केत देखियो भने टिचरलाई खबर गरेर त्यहाँ नजिक उपचार केन्द्रहरू छन्, त्यहाँ गएर औषधिहरू खान पाउँछ।
चिप्लो चाहिँ बहुत हुन्छ फेरि कि होइन, किनकि त्यो ढुङ्गाहरू छन् त्यही भएर चिप्लो धेरै हुन्छ होइन।
अनि सकेसम्म त्यस्तो समस्या देखियो भने तल झरिहाल्ने हो, त्यहाँ नबस्ने, तल झरिहाल्ने हो।
अलिक धेरै चिप्लो छ, -4-5 छ अहिले मुक्तिनाथमा,
माइनस।
सक्ने जति जान्छ, अरूलाई चाहिँ तल झरिहाल्ने गर्नु होला है त।
-4-5 छ अहिले मुक्तिनाथमा।
हस् सर, हस्, हस् सर, हस्।
ल धन्यवाद।
ल ल ल ल।
ल एकछिन फोटो खिचौँला, आउनुहोस्।
गाइज है, यस्तो चाहिँ चेङ्राहरू ट्याक्क यहाँ बाटोमा देखियो होइन है, यस्तो दामी। ल ट्याक्क पारेर ल सबैजना ल।
पारी च्याङ्रा पारी पारी ऊ
खोइ उहाँ पारी पनि रहेछ यार, यत्नै देखियो यो चेङ्रा दाइ। ल है, पुलिसले ट्याक्कै यत्नै रोक्यो गाइस, त्यही भएर हो, अरू चाहिँ ठिक छ।
मेन के कार्यक्रम हुँदैछ?
ल ल है, हाम्रो चाहिँ ट्याक्क बाटोमा भेट्यो ल गाइस होइन।
कुर्दै आउनुभयो हाम्रो। ल ल च्याङ्रा ल ल ल
ओहो ल ल ल ल ल,
च्याङ्रा ल, यो एउटै मान्छेको होला हैन?
कति वर्षका होला नि? बाख्रा पनि छ नि यसमा त बाख्रा त्यहाँ
मनोज दाइ,
हो र।
मनोज दाइ, एउटा च्याङ्रो उठाएर जाने, एउटा लिन सक्नु
बेनामै एउटा लिएर जाने बेना अब च्याप्प च्याङ्रो किन्ने होइन, उसलाई च्याप्प काटेर कप्प खाने होइन गाइस।
पर
कस्तो राम्रो हेर्नु त।
बवाल छ यार नि त।
मरुभूमिमा पानी खोज्ने भनेको खोला के पखा रहेछ यार।
ल गाइस है, हामी चाहिँ लगभग लगभग आउनु लागिसक्यो होइन। केटाहरू के छ अवस्था?
बवाल छ बाबा, यस्तो बवाल छ, यस्तो बवाल छ, बवाल
ल बवाल छैन होइन। ल सबैजना चाहिँ ल welcome छ गाइस होइन। अब हामी चाहिँ मुस्ताङ आइसकेको छ होइन,
बवाल छ। अब सबैजना आउँदै हुन्छ नि, ताजा ताजा कपडा लिएर आउनु। यस्तो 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 जाडो छ नि, चिसो ठिक छ एकदम
जाडो छ नि। ल ठिक छ,
ठिक छ।
चिसो,
ल सबैजनालाई है। ल
यस्तो चिसो छ, तर यो वातावरण हेर्दा चाहिँ चिसो एकदम गायब भइसकेको छ।
ल ल, यस्तो बवाल छ, बवाल छ। ल
सुन्दरता, यसको सुन्दरताले भरिपूर्ण भएको नेपाल।
नेपालमा जन्मेको गर्व लाग्छ होइन केटाहरू? हरिभरि छ ल सर र सबैजना आफ्नो बिजितामा छन् तालमा ट्याक्क। ल ल त्यो के हो त्यो घोडो, घोडामा ट्याक्क भिडियो बनाउने पनि रहेछ होइन, झन्डा बोकेर।
रोड हो यो, के चाहिँ यो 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 ठुलो चौरी गाई
त्यो त चोरी गाई, चोरी गाई त हो नि। ल
अझै राम्रो।
गप्पा गप।
भिडियो छोड्दै अब एकैछिन फोटो सोटो सुट गर्नु।
ल गाइज होइन, अब चाहिँ हामी माथि गएर मुक्तिनाथको अब उसो गर्दाखेरि भिडियो आउँछ गाइज, अब हेर्दै गर्नुहोस्। ल बवाल रहेछ यहाँ पनि आइयो होइन। यो के रहेछ केटा यस्तो, यो गोलो ढुङ्गो जस्तो छ।
यो तिम्रो उस हो के, यहाँ चाहिँ हामीले सुन यस्तो हुन्छ अरे, यहाँ तिम्रो चाहिँ हामीले ढुङ्गा राखेपछि जति हामीले ढुङ्गा अटाउन सक्छौँ नि उति चाहिँ हाम्रो यो आयु बढ्छ अरे कि।
यहाँ
यहाँ पूजा यहाँ हेर न यस्तो लामो उस्तो
ल ल ल
त्यो म सुनेको है फेरि।
गण्डकी दर्शन भनेर लेखेर रहेछ। ल ल बवाल रहेछ यार। तलतिर घर, मुस्ताङको घर, मुस्ताङ कागबेनीको बजार हो क्या यो।
कागे बहिनी तिम्रो यताबाट अप्पर मुस्ताङ गइन्छ, यहाँ यहाँबाट चाहिँ सट्टा यता अप्पर मुस्ताङ गइन्छ यहाँ तिम्रो।
ल यस्तो बवाल छ यार, ओहो हो र। त्यो अप्पर मुस्ताङ जाने बाटो।
यो अप्पर मुस्ताङ, तर बाटो एकदम कचिलो छ, तर चाहिँ अप्पर मुस्ताङ गइन्छ यहाँबाट, यहीँबाट बाटो छ हो।
ए
अब यहाँबाट 2800 भनेपछि त हाम्रो तिम्रो अझै
ल गाइजहरू होइन, बवाल रहेछ।
आधी एक घन्टा आधी घन्टा त लाग्छ होला।
ल ल गाइजहरू चाहिँ हामी फाइनली होइन मुस्ताङ आइयो, मुस्ताङको पार्किङमा आएन र गाइज। टुल्लो होइन, बिहान बलाको ल फाइनल गाइज आइसक्यो होइन केटाहरू हामी?
एकदम
खोइ त हाम्रो अरू टोली अरू खोइ।
अरू एकदम।
ओहो ल यस्तो बबाल रहेछ, यस्तो बबाल रहेछ। ओहो कस्तो लाग्छ? दामी छ नि होइन? ठिक छ नि? हो ल ल आइयो केटाहरू, के छ मुस्ताङमा आइयो?
आइयो ल
बबाल छ नि होइन?
गपा गप आइयो।
कहाँ गइन्छ हामी? के छ यो चाहिँ घरकाले बसेकाले हेर्छन् यो भिडियो चाहिँ होइन? हाम्रो सबजना यहाँ ठ्याक्क साँझ पोस्ट हुन्छ यो भ्लग, ठ्याक्क सबजना हेरेका हुन्छन् गाइस। ल जाऊँ अब सर्लक्क अब मुभ भइयो हामी टोली चाहिँ अब हिँड्यो।
ल हामी अहिले यति बेला ठ्याक्क मुक्तिनाथ दर्शन ठ्याक्क गर्नको लागि हिँडिरहेको छौँ। अब भाइले चाहिँ यता के अरे हिमालय जाने सोच बनाइरहेको
ओइ जाने अहिले हिउँमा चालक्क हिउँ पर फोटो खिच्ने जाऊँ नि नानी हो।
ल टोली मुभ ल नारायण यता मुभ।
आइज। आउनु ल हाम्रो टोली चाहिँ अब
बब्बाल फाइनल्ली मुस्ताङ आइपुग्यो हाम्रो टोली। टक्क भुराभुरी आएर पहाडी आइरहेको छ नि, हामी अगाडि हिँडिरहेको छौँ। यति हो ल।
आइज है।
मुस्ताङमा हामी जाडो खाना।
घप्पा घप मुस्ताङमा आएर होइन गाइस। दाइहरूसित भेट भयो यहाँ है।
हो कि नै?
टोली त सबै
मुस्ताङमा त खाँचीको सेवा
ल मुस्ताङमा नयाँ नयाँ दाइहरूसित भेट भयो।
पिटिसके।
केटा ल हिँड्छ है केटा हो।
पूजा गर्छ र हिउँ हेराउन जान्छ म।
ल गाइस है हामी चाहिँ अब हिँडिसकेका छौँ, अब मुक्तिनाथ दर्शन गर्छौँ होइन। सलक्क ल यस्तो रहेछ होइन है, ठ्याक्क घोडाहरू ठ्याक्क दामी दामी। ल यस्तो ठ्याक्क आफ्नो ठाउँमा ठ्याक्क ठ्याक्क बान्ने रहेछ यहाँ, सिस्टमै त्यस्तै रहेछ।
चढेर जाने मान्छेले
चढेर जानुले इच्छा भएकाले सट्ट जाने होइन गाइस। यस्तरी चढेर सट्ट जान मिल्यो। कपा गप यस्तरी।
घपा घपै घपा।
कपा गप। बवाल छ देउस, राम्रो रहेछ ठाउँ चाहिँ। सरर।
मजा आयो, एकदम रमाइलो भइरहेछ।
मजा आयो नि,
चिसो पनि एकदम छ, रमाइलो।
तर हामीलाई त्यति जाडो भयो जस्तो अनुभव त मलाई लागेन लाग्नलाई होइन, तर बवाल रहेछ। के हो त्यो? छुर्पी कति पर्छ त?
100 रुपियाँ अरे।
ठिकै त हो, ठिकै हो, ठिकै हो।
पूजा सामानहरू बाबु कहाँबाट? सानो सानो बाबाहरू
कहाँबाट आएको रे भाइहरू? ल छुर्पी लिएर जाने भए केटा किन 100 रुपियाँमा अहिले आउँदाखेरि किन छुर्पी छुर्पी खाँदै घुम्दै घुम्दै। ल के छ, ठिक छ बहिनीहरूको हालखबर? कस्तो लाग्यो बहिनीहरूलाई? एकदम उस्तो दामी छ नि होइन?
ओइ नारायण, यिनीहरूले पनि यिनले खतरा गर्छ।
ल के छ आर्यको खबर? ओइ मुस्ताङ कस्तो लाग्यो?
राम्रो लाग्यो।
घपाघप कस्तो राम्रो छ भन्नाले राम्रो कस्तो राम्रो?
तिम्रो फिलिङ के? के भन्छ how feeling?
ल के छ नानीहरू बहिनी छोरीको हालखबर? बवाल छ नि होइन?
भरमा गर्दै फाइनली भरमा आए।
फाइनली हामी मुस्ताङ आइसक्यौँ होइन गाइस?
फाइनली हामी मुस्ताङमा जाडो खाँदै।
ल गाइस हेर्दै गर्नुहोस् है। अब मैले चाहिँ अब सिधै मन्दिरमा गएर ठ्याक्क भिडियो गर्छु। यस्तो बवाल रहेछ ठाउँ चाहिँ होइन। हाम्रो टोली चाहिँ यस्तो पुरा हिँडिरहेछ हिँडिरहेछ हाम्रो टोली चाहिँ सरर।
खतममा चढेको कति हुन्छ?
खै एउटा अब एउटा घर एउटा हुने रहेछ क्या यता।
होइन, त्यो ऊ होला कि सिस्टम।
र हाम्रो टोली चाहिँ पुरा पछाडि रन्किरहेछ, हामी चाहिँ अगाडि अगाडि रन्किरहेछौँ।
जो जो नआएको एकदम मुस्ताङ आउनुहोस्, एकदम बवाल ठाउँ छ।
ल घरैबाट नि यो भिडियो हेरेर मुस्ताङको अवलोकन गर्न सक्नुहुन्छ तपाईँले होइन। बवाल छ यो चाहिँ। हिजोको पार्ट 1, आजको पार्ट 2 गाइज।
अझ बाँकी छ पार्ट 3 आउनु बाँकी।
पार्ट 3 आउनु बाँकी छ पोखरातिरको।
भोलि हामी ट्याक्क पोखरा, आज टक्क मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ होइन।
ल गाइज हेर्दै गर्नुहोस् है। ल हामी चाहिँ ठ्याक्कै गेटमा आइयो होइन। अब गेटबाट ट्याक्क छिर्न लाग्यो भित्र।
गाइज हामी चाहिँ अगाडि लागिसक्यो होइन दाइ?
लाग्यो। हामी अब मुस्ताङ मुक्तिनाथ दर्शन गर्न हामी जान लागिरहेको
उकालो लागिसक्यो होइन? गाह्रो छ, गाह्रो छ। थाहा चाहिँ हिँड्नुपर्छ यहाँ, फेरि लेक लाग्छ भने अन्त नि अक्सिजन कम हुन्छ कि। सुस्त आनन्दले हिँड्ने हो, हिमाल हेर्दै वारिपारी ठ्याक्कै ठ्याक्क। यस्तो पनि हुने रहेछ होइन, ढुङ्गाको सम्बन्धको लागि भनेर यस्तो बनाउने रहेछ नि गाई होइन, यस्तो हुने रहेछ। ल लास्टै हुने रहेछ यार, सेसे बन्ने रहेछ नि त। गाइज यसरी पनि ट्याक्क ल्याउने सिस्टम रहेछ। लगभग हामी अब माथि मुक्तानी के अरे मुक्तिनाथ मन्दिर आउनु लागिसक्यौँ होइन।
कस्तो फिल उकालो सिधै
यस्तो सिस्टम पनि रहेछ। फिल त यहाँ त रियाए रियाए जस्तो सास फेर्न नसकिने जस्तो भइसक्यो होइन।
एकदम गाह्रो गाह्रो जस्तो।
अँ यार गाह्रो पारो यार, सकिने रहेनछ यार।
मन भयो भएन यार। होइन दाइ, यहाँदेखि बन्द नभए होला यहाँ चाहिँ
ल गाइज होइन आइसकेको छ, हिउँ यत्नै हुँदी पऱ्यो तर के यार जान चाहिँ अलिक मुस्किल रियाइसक्यो यार मलाई त यार।
माथि जान चाहिँ गाह्रो
ल गाइज आइसकेको छ, बोल्न नसक्ने अवस्था भइसकेको छ हामी चाहिँ अक्सिजनले।
गाह्रो। पहिला अलिक गाह्रो मलाई किन
बाटो छोडिदियो, यो के हो घुमाउनु मिल्छ?
हुन्छ भाइ।
खतरा घुम्ने रहेछ यार, यस्तरी मान्छे डुबेर बोकेर डुब्राउने रहेछ नि यार।
गैरी खेतैमा पहिलो भेटैमा
ल आइसकेको छ हामी चाहिँ फाइनली आइसकेको छ। बोल्न नसक्ने अवस्था छ कि हेर्नुहोस् भिडियोमा, गाह्रो छ कि होइन। यस्तो रहेछ। अब टोली पछाडि पछाडि आउँदैछ, हामी अगाडि अगाडि हिँडिरहेछौँ होइन। अब म मन्दिर सिम गरेर देखाउँछु।
बजारमा
ल हामी चाहिँ आइसकेका छौँ होइन। ल गाइज आइसकेका छौँ हामी चाहिँ सरर मुस्ताङको बजारैमा।
हसनाको बजारैमा गराउँदी खानी नहेरे जति
ओहो चट आयो आयो मुक्तिनाथ आइयो मन्दिरमा। ल
अक्सिजन
अक्सिजन त जिरो
हेर्नु सक्नुहुन्छ।
आइसकेको छ गाइज होइन। हिँड्नलाई गाह्रो पारो, अरू केही पारेको छैन। है फाइनली आइयो। रमाइलो छ। आइयो भान्जा, के असर गरेको कि नै?
Fit and fine.
के हावाले नि छोएन मैले त मुस्ताङको त चिसै चिसै छैन।
आइयो बहिनी, केही छैन हो र। ल यो चाहिँ माथि धारोबाट ट्याक्क आएर चुप्लिङ खेल्ने चाहिँ यस्तो रहेछ है। कस्तो छ कस्तो छ भन्नेले चाहिँ यो भिडियो हेरेर आउँछ है सबै। राखिदिएको मैले भिडियो। वाउ युट्युबमा फुल भिडियो हेर्नु होला सबैले, बवाल छ सलक्कै। पानी जमेर यस्तो छ, बोल्न नि अलिक गाह्रो गाह्रो पारिरहेको क्या हामीलाई त, बोल्नै गाह्रो पारिसक्यो यहाँ। अरू त त्यस्तै हो ल गाइजहरू। ए यो माथि धारामा गएर खिच्छु मैले यो माथितिर। ल भाइ, यहाँ चाहिँ यस्तो रहेछ, घुमाउने ठाउँ रहेछ।
ओम माने पनेना, यो चाहिँ सबभन्दा ठुलो के भन्छ यसलाई? ओम माने पबेना कि समथिङ नि होइन?
ए हो,
लाग्यो कि नि?
भोक्ता र बिजोग राख्यो क्या नि, पूजा गरेर भ्याइयो। ल गाइस यस्तो छ, पारितिर हिमालय हिमाल छ पुरै। ल फाइनली हामी चाहिँ यो बुद्धको मूर्ति हेरेर पनि फर्क्यौँ होइन। छोरी हो, के छ खबर?
ठिक छ।
ल राम्रो रहेछ नि मुस्ताङ,
बब्बाल, धेरै सोचे भन्दा
धेरै राम्रो।
दामी छ नि।
नि धेरै राम्रो रहेछ मुस्ताङ चाहिँ। त्यही हो, आउने फेरि आउने,
फेरि आउने कि नि हामी अब? अब त अप्पर मुस्ताङ हो हाम्रो त,
अप्पर मुस्ताङ।
अर्को वर्ष आएको पनि अप्पर मुस्ताङ जाने हामीले अब। ल यहाँ आइयो। ल गाइस हामी चाहिँ तल झरिसक्नु लाग्यौँ है, अब चाहिँ यहाँबाट हिँड्ने हो, अब तल गएर त
सेयर गर्न चाहिँ नभुल्नु होला, सबैजनाले सपोर्ट गरिदिनु होला।
सबैजनाले है गाइस। अब हामी तल गएर चाहिँ अब भात पकाएर खाने हो, हामी त आफै पकाएर खाने हो। च्याप्प। भेनाश्री कस्तो लाग्यो?
बब्बाल।
कतिचोटि आउनु अरे?
तेस्रोचोटि।
तेस्रो हो अझ?
यहाँ लक्की हुनुहुन्न रहेछ, लक्की हुनुहुन्न रहेछ।
हैत्तेरी यार, लक्की हुनुहुन्न रहेछ लास्ट यार। ल गाइस अब हामी चाहिँ तल झर्न लागिसक्यौँ। अब मान्छेको हिरो आइरहेको छ पुरा, मान्छे आएको आइ होइन, घन्टी ड्याङका ड्याङ ठोकेको ठोकै। हामी चाहिँ रन्क्यौँ अब। अब यहाँ त जति तल झऱ्यो उति सजिलो हुने रहेछ क्या अक्सिजनको लागि हो कि उनी। यस्तो रिगाउनु जति माथि गयो उति रिगाउनु, तल जति गयो उति आनन्द आउने रहेछ, मजा रहेछ जे भए नि। ल ल हाम्रो टोली चाहिँ फाइनली होइन घुमेर यहाँ घुमेर चाहिँ फर्किसक्नु लाग्यो। अब मुस्ताङलाई बाई बाई। अब अर्को साथीले आइ गर्दा गर्दै हामी अब घरसम्म आउँछौँ होइन। ल लाग्यो एउटा। ल बाई बाई मुस्ताङ। ल यस्तो बवाल रहेछ त, बहुत मन परेको ठाउँ हो त फेरि। Bye bye Mustang. Finally guys हाम्रो टोलीले चाहिँ मुस्ताङमै चाहिँ खाना पकाएर खान लाग्यो गाइज। हिमालय नै छ अब घप्पा घप खाना पकाएर घप्पा घप खाएर स्वाट्टे घर होइन गाइज। ल रेडी अब हाम्रो टोली स्वाट्टे अब पोखरातिर क्या।
अब फोटो खिच्न भ्याइयो कर भोलि हो किन सङ्गीत
ल टोलीहरू चाहिँ एकदम ट्याक्कै।
मैले चढ्नु पर्थ्यो टुप्पा।
ल छिटो छिटो गरौँ है गाइज। अब हामीले सबैजनाले काम गर्ने घपाघप होइन। हाम्रो मेन ओस्ताद यहाँ हो, मेन उस्ताद उहाँ हो। अब उहाँले चाहिँ कसरी पकाउनुहुन्छ, उहाँको जस्तो पकाउनुहुन्छ त्यस्तै खाने गाइज। हिमाल यत्नै छ यदि घप्पा घप घपा घप खाने हो अब।
धारा
ल गाइज के छ अवस्था नानीहरूको, बहिनी भान्जी सबैलाई? ल भान्जीहरूले छिटो छिटो गर्नुहोस्, झापझुप पारेर झापझुप खाएर स्वाट्टै तल घुम्न जाने फेरि। कागबेनी कागबेनी जाने हो घुम्न, कागबेनी।
अब कहाँ जाने हो यसो मेकअप नि हान्नु।
ल घपाघप छिटो छिटो। ल यो अवस्था यस्तो छ, अब भात पाक्न सुरु गरिसकेको छ। हाम्रो दाइहरूले चाहिँ यतातिर बनाउँदै हुनुहुन्छ ट्याक्क होइन, हाम्रो बहिनीहरूले चाहिँ त्यता बनाउँदैछ, हाम्रो भात चाहिँ यता पाक्दैछ है। भात पाकिसकेछ, अब पाक्न पाक्न लागिसकेछ होइन। हाम्रा केटाहरू चाहिँ घुमिरहेछन् है, भाइहरू चाहिँ ट्याक्क यतातिर घुमिरहेछन्। रमाइलो छ हिमालको काखमा आएर आज भात पकाएर खाने भयो यो पहिलोचोटि गाइज यार। ए ल फाइनली गाइज है हाम्रो चाहिँ खाना पाकिसकेको छ। अब हाम्रो खाना खान्छौँ हामीले चाहिँ होइन, ट्याक्कै पाकिसक्यो।
पुलो होइन,
पुलो होइन आज भात र तरकारी च्याप्प, भोलि चाहिँ मासु र भात। ल गाइज हिमालयमा आएर ट्याक्क हामीले आफै पकाएर खानेको स्वाद चाहिँ अब अलग आउला जस्तो छ यहाँ।
अलग आउँछ क्या मामा, अलगै हुन्छ।
कस्तो आउँछ? ल घपा घप भात खाने मुस्ताङमा, घपा घप।
घपा घप घपा कस्तो घपा? यस्तो घपा हो। मैले अर्कै सोचिरहेको थिएँ कि यस्तो।
ल गाइज हेर्दै गर्नुहोस् है, अब खाना खाइयो। अब यो खाना खाएर चाहिँ हामी तल गएर घुमेको देखाउँछु गाइज होइन।
अब ल खाना खाइँदैछ हामीले मुस्ताङमा हिउँको ट्याक्क यहाँ बस रोकेर होइन, बाटाको साइडमा राखेर घप्पा घप भात खान्ला। मजा छ जोस। हामीले अब खाएर भ्याइसकेको अवस्था छ। अब हामी चाहिँ ट्याक्क यो पोको फेरि यहाँ नफाल्ने भनेर हामीले उतातिर लगेर जलाइदिने भनेर हामीले मुस्ताङबाट ट्याक्क लिएर हिँडिसकेको अवस्था छ। ल खाना खाइयो नि, त्यसपछि यसलाई लगेर फाल्ने हामीले उतातिर जलाइदिनु लागि यहाँ यस्तो घामले चाहिँ प्रदूषण गर्ने होइन।
खाना खाइयो, टन्नै पेट ठुलो हुन्छ जति यसलाई फाल्ने कहाँ समस्या हुने भयो कि।
ल ल सर चेङ्रै चेङ्रा ल। हामी चाहिँ अहिले मुस्ताङको मार्फा गाउँमा आएर ट्याक्क होइन यहाँको घर सर यसो अवलोकन गर्दैछौँ गाइज होइन। यस्तो छ ट्याक्क होइन गाइज। अरे जाडो छ, जाडो जिरो रहेछ, जाडो जिरो रहेछ। अब हामी ट्याक्क यहाँ घुम्दैछौँ, के छ यसो हेर्छौँ नि, तपाईँहरूले नि हेरिदिनुहोस्। हाम्रो टोली आउँदैछ पछाडिसम्मको हाम्रै टोली हो होइन। सर गप्पा गप्पा हिमाल देखिने रहेछ यहाँबाट केटा हो त, उहाँ पारिदेखि यहाँ रहेछ हिमाल त, हिमाल उहाँको 0 डिग्री ताप गरम छ, ए ताप गरम। ल गाइज है, अब चाहिँ हाम्रो टोली चाहिँ सरर फर्किन्छ। सबैजनाले यो भिडियो हेरेर सहयोग गरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब हाम्रो टोली चाहिँ यहाँबाट सरर पोखरासम्मको यात्रा तय गर्छ। अनि हाम्रो टोली यहीँ बस्छ आज, भोलि चाहिँ पोखरा रन्किन्छ होइन। सब यस्तो छ स्याउहरू, यो स्याउको बुट्टाहरू होइन। अब यिनीहरू चाहिँ नयाँ घर बनेर पुरानो घर चाहिँ यता माथि छन्। हाम्रो टोली चाहिँ भोलि पोखरा अवलोकन गर्छ। बाइकले जाडो हुन्छ नि त, यस्तो छ होला त्यहाँ। यो चाहिँ चौरी गाई,
मूर्ति
चौरी गाई होइन र। हिँड्ला दूर लाई केटा। यहीँ चाहिँ स्याउ हो, स्याउ होइन, स्याउ बगान चाहिँ कति ठुलो छ, कति ठुलो छ यहाँ त। ए यिनी पुराना घरहरू। यस्तो यस्तो छ होइन, डाँडाको छ। यिनी पुराना पुराना घरहरू चाहिँ यस्तो हुने रहेछ होइन। ल गाइज, अब हाम्रो यात्रा चाहिँ आजको लागि यहीँबाट सकिन्छ होइन। सबैजनाले चाहिँ यो भिडियो हेरिदिनु होला अनि माया गरिदिएकोमा धेरै धेरै धन्यवाद छ। फेरि एकचोटि हेरेर फेरि मन नपरेको भए फेरि दोहोऱ्याएर पनि हेरिदिनु होला बिहान भ्लगलाई घपाघप। सबैजनालाई ल माया छ, सम्झना छ गाइज है। बाई गाइज, सबैजनालाई माया अनि सम्झना गाइज। अब यसपछि चाहिँ अर्को ठाउँ जान्छ हामी है। ल गाइज, यस्तो रहेछ ठाउँ चाहिँ होइन, बबाले रहेछ, घरहरू यस्तो रहेछन्। उसको सुटिङ भएको यहीँ हो क्या हो यार? उस फिल्मको सुटिङ भएको थियो नि यो दयाङ राईको। ओइ दयाङ राईको फिल्म एउटा फिल्म यहाँ भइसक्यो क्या सुटिङ भएको। त्यस्तो रहेछ, बवाल रहेछ। ल यहाँ त यस्तो गाउँ रहेछ घर केटा। ए उसको चाहिँ छाला हो यो त, यहाँको छाला हो यो। यस्तो घरहरू हुने रहेछन्। गाडी हो क्या भित्र, बवाल बवाल गाडीहरू छ नि त भित्र त यार। गाइज होइन, सबैजनालाई माया सम्झना गाइज होइन। सबैजनाले चाहिँ यो भिडियो हेर्नु पर्यो गाइज। कुर्ची यहाँ राखेर अन्त छाला बवालै रहेछ नि, बवालै रहेछ नि गाइज। ल गाइज, सबैजनालाई सम्झना माया गाइज। ल सबैजनालाई बाई बाई। यो भिडियो चाहिँ यहीँ अन्तिम हुन्छ गाइज होइन। ल बाई, thank you भाइ। बिहान भ्लगमा सबैजनालाई सब्सक्राइब लाइक कमेन्ट गर्नु है गाइज। लास्टसम्म हेरेपछि गर्नु होला गाइज।